नमस्कार, नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरुले नेपाल ताजामा दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी तपाईहरुलाई नेपाल ताजामा नेपाली फिल्मका कलाकारहरूको बारेमा विशेष जानकारी दिने गर्दछौँ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईहरुलाई मन परिरहेको छ भने सब्स्क्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा नेपाली फिल्मकी एक समयकी चर्चित अभिनेत्री विपना थापाको बारेमा छोटो मिठो जानकारी तपाईहरुलाई दिन गइरहेका छौँ। अभिनेत्री विपना थापाको एक समय नेपाली फिल्ममा राम्रो बोलबाल थियो। उनलाई हेर्नका लागि नै दर्शकहरू हलसम्म पुग्ने गर्दथे। उनको अभिनयका अझै पनि लाखौं प्रशंसक छन्। एक समय उनलाई नेपाली फिल्मकी निर्विकल्प अभिनेत्री समेत भन्ने गरिन्थ्यो, तर पछिल्लो केही वर्ष यता उनलाई दर्शकहरूले पर्दामा हेर्न पाएका छैनन्। भारतीय व्यापारी तथा राजनीतिज्ञ डाक्टर आशुतोष भारद्वाजसँग विवाह गरेपछि उनी अभिनयबाट टाढा छिन्। अहिले उनी एक छोराको आमा समेत भइसकेकी छन्। बेला बखतमा नेपाल आइरहने अभिनेत्री विपना थापा भारतको मथुरामा परिवारसँग बस्ने गरेकी छन्। त्यहाँ उनको श्रीमानको करोडौंको सम्पत्ति छ। लामो समयदेखि अभिनयबाट टाढा रहेकी उनी नेपाली फिल्ममा कमब्याक गर्ने तयारीमा भने छन्। छोरा स्कुल जान थालिसकेपछि फिल्ममा फर्किने सोच बनाएको विपना थापाको भनाइ छ। अभिनेत्री विपना थापाले आफू हरपल नेपाली फिल्म इन्डस्ट्रीलाई सम्झिरहने बताउने गरेकी छन्। उनी भन्छन्, म हरपल नेपाली फिल्म इन्डस्ट्रीलाई सम्झिरहेको हुन्छु। मैले जीवनमा निकै मिठा पलहरू यहाँ बिताएको छु। टाढा रहेर त बस्न सक्दिनँ। राम्रो स्क्रिप्टबाट अफर आएको खण्डमा फिल्म गर्ने सोच बनाएको छु। उनी अभिनय सँगसँगै फिल्म निर्माण गर्ने सोचमा समेत छिन्। कैयौँ यादगार फिल्ममा काम गरिसकेकी अभिनेत्री विपना थापाले शहीद गेट, मामा भन्छ, ख्याल ख्यालमै, बरमाला, बेमान, राम बलराम, देवदूत, प्यारी बहिनी, जित, सगुन, अनाथ, शङ्कर लगायत 111वटा भन्दा बढी फिल्ममा अभिनय गरिसकेकी छन्। उनको पहिलो फिल्म जन्मभूमि 2053 सालमा प्रदर्शनमा आएको थियो। फिल्म बरमालाका निर्माता समेत रहेका आशुतोष भारद्वाजसँग उनी यही फिल्मको सुटिङ सेटबाट प्रेममा डुबेकी थिइन्। फिल्म बरमालालाई आशुतोषले निर्माण गरेका थिए। यसपछि आशुतोष र विपना लामो समय प्रेम सम्बन्धमा रहेका थिए र त्यसपछि उनीहरूले विवाह गरेका थिए। भारतकी बुहारी भएपछि अभिनेत्री विपना थापाले भारतीय संस्कार पनि अँगाल्दै आइरहेकी छन्। नेपाल हुँदा नेपालीहरूले मान्ने परम्परा मान्ने गरेकी विपना थापा भारतमा हुँदा भने भारतीय संस्कार मान्ने गरेकी छन्। भारतका हिन्दू धर्मावलम्बीहरूले मान्ने हरेक चाडपर्व उनले श्रद्धापूर्वक मान्ने गरेकी छन्। विपना थापाले सनातन हिन्दू धर्मावलम्बीहरूको एउटा महत्त्वपूर्ण चाड मानिने करवा चौथ पनि मान्ने गरेकी छन्। करवा चौथ पर्व विशेष गरी भारतको पन्जाब, उत्तर प्रदेश, मध्य प्रदेश र राजस्थान प्रान्तमा र फाटाफुट्ट नेपालको तराई लगायतका विश्वभरि नै मनाउने गरिन्छ। यो पर्व कार्तिक महिनाको कृष्ण पक्षको चतुर्थी तिथि पारेर मनाइने गरिन्छ। यो पर्वलाई विशेष गरी सौभाग्यवती स्त्रीहरूले व्रत सम्पादन गरेर मनाउने गर्दछन्। नेपालमा मनाइने तीजको व्रत जस्तै यो व्रत बस्नाले पतिको सुस्वास्थ्य, दीर्घायु र अटल सौभाग्यको प्राप्ति हुन्छ भन्ने मान्यता रहेको पाइन्छ। अभिनेत्री विपना थापाले पनि भारतीय व्यापारी तथा राजनीतिज्ञ आशुतोष भारद्वाजसँग विवाह गरेपछि हरेक वर्ष करवा चौथ मनाउने गरेका छन्। बुधबार विपना थापाले आफ्नो फेसबुकमा करवा चौथ मनाइरहेका दुई तस्बिर सेयर गरेकी छन्, जसमा उनलाई चालमा चन्द्रमातर्फ हेर्दै गरेको देख्न सकिन्छ। रातो साडी लगाएकी उनी निकै सुन्दर देखिएकी छन्। उनको यो तस्बिरमा धेरै दर्शकले उनको सुन्दरताको प्रशंसा गर्दै करवा चौथको शुभकामना दिएका छन्। तर एउटा रोचक कुरा के छ भने विपना थापाले करवा चौथको व्रत बसेको फोटो फेसबुकमा सार्वजनिक गरे पनि दशैंमा टीका लगाएका तस्बिरहरू भने साझेदार गरेकी छैनन्। यसले धेरैमा उनले नेपाली चाडपर्व बिर्सिएर भारतीय पर्वहरू मात्र मनाउन थालेकी त होइनन् भन्ने जिज्ञासा उब्जिएको छ।